नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल डर्बी खबर। पछिल्लो समय संसारका युवा पुस्ताहरूको इन्कमको सोर्सको रूपमा मानिएको युट्युब च्यानलले आगामी महिनाबाट आफ्नो टर्म्स अफ सर्भिसेस बदल्ने भएको छ। अहिले युट्युबले यस परिवर्तनबारे आफ्ना ग्राहकहरूलाई सूचित गराइरहेको छ। हिजो आज तपाईँको युट्युब च्यानल खोल्दा पेजको सबैभन्दा माथि परिवर्तनको सूचक ब्यानर देख्न सक्नुहुन्छ। उक्त ब्यानरको विस्तारमा युट्युबका प्रयोगकर्ताका लागि हुने परिवर्तन उल्लेख गरिएको छ। युट्युबको स्वामित्ववाला कम्पनी गुगलले युट्युबका नयाँ सेवा शर्तहरू डिसेम्बर 10 बाट लागू हुने बताएको छ। परिवर्तनहरूमा तपाईँले सेवालाई कसरी परिवर्तन गर्न सक्नुहुन्छ, प्रयोगकर्ता बारेमा निर्देशिका समावेश गरेको छ। युट्युबमा तपाईँले प्रकाशित गर्ने सामग्रीमाथि कसको अधिकार वा स्वामित्व र युट्युबले कस्ता सामग्री हटाउने जस्ता कुरा रहेका छन्। नयाँ सेवा शर्त अनुसार युट्युबले उसको सेवामा प्रकाशित सामग्रीहरूमाथि निगरानी गर्ने अधिकार सुरक्षित राखेको छ। साथै अरूलाई उपभोग गर्न ठिक नहुने सामग्रीलाई उसले सूचित गराउने अधिकार पनि आफूमा सुरक्षित राखेको बताएको छ। यस सेवामा तपाईँले पेश गर्नुहुने सामग्रीको लागि तपाईँ स्वयंले कानुनी रूपमा जिम्मेवार हुनुहुनेछ। तपाईँको सामग्रीमा दुर्व्यवहार र कानुन उल्लङ्घन भए नभएको मूल्याङ्कन गर्नका लागि हामी स्वचालित प्रणालीको प्रयोग गर्न सक्छौँ, युट्युबले भनेको छ। हालै केही एप र वेबमा आधारित सेवामा अपलोड वा प्रकाशित हुने सामग्रीको स्वामित्वलाई लिएर यतिखेर बहस भइरहेको छ। कुनै सामग्री प्रकाशित भएपछि त्यसको स्वामित्व कोसँग हुन्छ भन्ने प्रश्नमा युट्युबको नयाँ सेवाको शर्तले भनेको छ, तपाईँको सामग्रीको स्वामित्वको अधिकार तपाईँसँगै हुन्छ, तथापि तपाईँले निश्चित अधिकार युट्युब र सेवाका अन्य प्रयोगकर्तालाई प्रदान गर्नुपर्छ। युट्युबले अगाडि भनेको छ, हाम्रो सेवालाई सामग्री दिएपछि तपाईँले ती सामग्रीको प्रयोग सम्बन्धमा युट्युबलाई विश्वव्यापी रोयल्टी मुक्त हस्तान्तरण योग्य वन एक्सक्लुसिभ लाइसेन्स दिनुभएको मानिन्छ। युट्युबले ती सामग्री हाम्रो व्यवसायको सन्दर्भमा पुनः प्रयोग गर्न सक्छौँ। युट्युबले नयाँ सेवा शर्तहरू डिसेम्बर 10 बाट सम्पूर्ण प्रयोगकर्ताको लागि लागू हुने बताइएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई युट्युबले आगामी डिसेम्बर 10 बाट लागू हुने नयाँ शर्तको बारेमा यहाँलाई जानकारी गरायौँ। थप नयाँ अपडेटको लागि डर्बी खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी ताजा सामग्रीको साथमा तपाईँ माझ अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।